टक्क दिक्तेलबाट हिँडेर अहिले चाहिँ भुलभुले आइपुगिरहेको छु। भुलभुले चाहिँ मैले अहिलेसम्म चढेको छैन, फर्स्ट टाइम चढ्नु आँटेको। कस्तो रहेछ त्यहाँभित्र हेरौँ। म पनि फर्स्ट टाइम चढ्नु आँटेको, एक्लै छु त्यो भने। यहाँ यो घन्टी बजाउनु पर्ने होला। ऊ कता हो बाटो चाहिँ, यता होला। यस्तो दामी छ यहाँनिर चाहिँ धारा। यहाँ मूर्ति रहेछ। घुम्ने ठाउँहरू चाहिँ यहाँबाट हेरौँ कता कता हो। यहाँ रहेछ, मैले माछाहरू छ भनेको सुनेको थिएँ। बाजे यहाँ माछै माछा छ नि, कता हो त्यो चाहिँ?
यसो जानुहोस् है,
यताबाट हो, माथि चढ्नुपर्ने?
हजुर, यसो जानुहोस्।
ए हुन्छ, यहाँदेखि माथि रहेछ चढ्नुपर्ने चाहिँ, तर कता हो? यहाँ पनि छ होला भनेर। ए यहाँ पनि रहेछ माछा त। ए मैले यो देखेको थिएँ, यो माछा। आम्मामामा। ए मैले अरूको भिडियोहरूमा मात्रै देखेको थिएँ कि, हेर्नु चाहिँ फर्स्ट टाइम आएको हो। तपाईँ चाहिँ यहाँनिर?
पुजारी म यहाँ सञ्चालन गरेँ, म यहाँ पहिला सञ्चालन गरेँ, म यहाँ माछा र पानी पहिला मात्रै थियो, अरू केही थियो।
ए तपाईँ नै हो पुजारी? ए
अनि यहाँ आएर चाहिँ अब उहाँको सम्मान गर्नु थालेपछि अनि सबैलाई प्रचार गर्यो, अनि सबैलाई पवित्र ठाउँ है, पवित्र हुनुपर्छ भनेर सबैलाई पवित्र गराइँदैछ जमानामा।
हजुर हजुर, ए हजुर। मान्छे त धेरै नै आउँछ होला है यहाँनिर?
हजुर, अलिअलि कहिले कोही आउँछ, कोही बेलासीमा अलिअलि आउँछ, अरू बेला थरक सुसु।
ए मेरो यता रतनसातिर हो।
घर त घर कहाँ पर्यो नातिको? ए
यत्रो धेरै माछा रहेछ। ए यता तल्लोपट्टि चाहिँ छैन?
हजुर, अलिअलि मात्रै
ए अलिअलि मात्रै रहेछ। मेन सबैभन्दा धेरै भएको यो ठाउँ चाहिँ।
मुभी हो।
हजुर
यहाँ सबैलाई बटुलेको यहाँ बानी बनाएर यिनीहरू सबैले हेर्नु पाओस् भनेर, पाइयो होस् भनेर, एउटा सो होस् भनेर
हजुर। ए अनि यिनीहरूलाई चारो चाहिँ के दिनुहुन्छ?
चारो परेन, चारो परेन।
ए परेन?
चारो तपाईँको लगाउने गरिएको भुजाहरू चामलहरू लगाइदिएको सब बिमारी भएर तपाईँको सब बाङ्गो।
हजुर।
अनि अहिले लगाउनु छोडेपछि सबै सोझियो, अझै 10-12वटा छ बाँकी।
ए ए ए यहाँ एउटा बाङ्गेको रहेछ नि।
हो, त्यस्तै हो सबै।
हजुर।
त्यस कारणले अहिले बन्द गरेर चाहिँ निको भयो अब सबै। अब हजुर, चारोहरू, हजुर, चारोको कारणले गर्दाखेरिमा सही बाङ्गो हो।
ए त्यो चारोहरू लगाउँदाखेरि यस्तो बाङ्गो भएको यो माछाहरू
अनि हजुर मिलेन, चारो लाउनु नमिल्ने रहेछ।
भनेपछि यहाँ चाहिँ चारोहरू लाउनु नहुने रहेछ नि त। हजुर।
अनि बिजोग भयो नि सबै डल्ला परेर। ल हजुर, मर्नु त मरेन आज।
मर्नु चाहिँ मऱ्यो कि मरेन? ए यो एउटा यहाँ त्यति।
ल यसो यो टिका मलको छ।
हजुर।
सिद्धु गणेश लोकलाई सुख समृद्धि, स्वर्गलोक मुक्ति, हाम्रो सुख समृद्धि, लोकलाई सुख समृद्धि, मुक्ति भएर नौ शान्ति भएर हाम्रो नातिको 100 वर्ष कालेको वर्षमा नौ शान्ति।
ए हुन्छ। हस् हजुर। तपाईँ चाहिँ कति वर्ष भयो यहाँ बस्नुभएको?
म त बसेको म 14 सालदेखिको हो।
हजुर।
14 सालदेखि 16 वर्ष बस्यो बाउसँग।
ए लु बाजे यसो तपाईँलाई यो चिया खाने।
अनि त्यो बाउ सकिएपछि 2 वर्ष बाज्यो, कसैले चाह गरेन। अनि फेरि मैले नै सुरुवात गरेर अहिले यहाँसम्म प्रचार गरियो, यहाँसम्म पुऱ्याइयो।
हजुर। ए हजुर, अहिले त धेरै राम्रो भएको छ नि।
हजुर हजुर, अहिले धेरै अनि सबैलाई प्रचार गरेर बजेटहरू छुट्याइयो।
ए
अनि सबै ढिटीपाती सबै सम्पूर्ण व्यवस्थाहरू गरियो।
हजुर। ए यो माछा अनि यो सेतो सेतो कलर देखेको कलर पनि यो पनि बाङ्गो बाङ्गै भएको रहेछ, भर्खर निको हुँदो रहेछ।
हजुर, बाङ्गो अब धेर छैन, 10-12 वटा छ।
यता गएर हेर्नु मिल्छ?
मिल्छ।
ए हुन्छ। देख्नु सक्नुहुन्छ यहाँभित्र यस्तो ढाड छ। अनि यो पानी चाहिँ कहिले सुक्दैन है, कहाँबाट आउँछ त्यो पनि थाहा छैन।
हजुर, पानी सुक्दैन। छ छैन। दुईकोसीको हाँगा हुन्छ भन्ने छ, दुई कन्ने दियो भने त दुई कन्ने भयो, दुई कोसीको हाँगा
ए हजुर
मिनट लाग्छ है।
हजुर।
त्यो पुग्नुलाई 10 मिनट लाग्छ।
ए धेरै माथि पो छ।
हजुर हजुर,
आमामा,
10 मिनट।
यस्तो जङ्गलै जङ्गल हुँदै हुँदै माथि पूजा गर्ने ठाउँसम्म चाहिँ जाँदैछ। यहाँ पनि रहेछ एउटा पूजा गर्ने ठाउँ चाहिँ। यहाँभित्र सायद के के राखेको छ। कुद्दै कुद्दै आएको, सास बढेर अझै पनि आइपुगेको छैन। यति माथि चढेर पनि सास बढेर कुद्दै कुद्दै आएको त।
बल्ल बल्ल आइपुग्नु आँटे जस्तो लाग्यो। यो खोइ कुन झर्ना भन्नुहुँदै थियो बाजेले। एक्लै आएको छु अनि माथि छ भन्नुभएर कुद्दै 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 आएको, सास बढेर। जङ्गल पनि खतरा छ यहाँनिरको। सास चाहिँ खतरा गरी बढ्यो क्या मेरो। यहाँ अगाडिको रहेछ यो झर्ना, यो झर्ना पुग्नुपर्ने रहेछ, यही भन्नुभएको होला उहाँले। म आएको ठाउँ चाहिँ यो भुलभुलेको मेन ठाउँ चाहिँ यहाँनिर रहेछ, यो ओडारभित्र। यो खोइ झर्नाको नाम चाहिँ बाजेले के भन्नुहुँदै थियो ठ्याक्कै अहिले त्यहाँबाट आउँदाखेरि यहाँ बिर्सिएर हालेँ 5 मिनटभित्रमै। माथि चाहिँ मूर्तिहरू रहेछ, यहाँबाट त केही देखिँदैन, त्यहाँ छिर्नु पर्यो अब म। झर्ना यो भइहाल्यो, बाटो यस्तो रहेछ। यहाँ माथि चाहिँ सायद लाइटै बाल्नुपर्छ होला, यहाँ पुरै गोडमेल गर्नुभएको रहेछ बाटोमा। के अरे यो गग्लेटोहरू पलाइराखेको रहेछ। मेन ठाउँ चाहिँ यहाँ रहेछ। ए यहाँदेखि माथि चाहिँ यस्तो रहेछ है ठाउँ। जाँदैछु एक्लै, यहाँनिर यस्तो रहेछ ठाउँ चाहिँ माथि। ओहो यहाँ माथि, यहाँबाट माथि चाहिँ चढ्नु नमिल्ने रहेछ, देख्न सक्नुहुन्छ। ओ भगवान्, यो किराँतीको हाम्रो यो ढोल हो, पूजा गर्दा यताउता अनि चण्डीमा ल चलाउने। यहाँ अगाडि माथि हुनुहुँदो रहेछ नछुम, हाम्रो चाहिँ धामीलाई नछुम भन्छ। यहाँ माथि ओडार चाहिँ यस्तो छ, यतापट्टि झर्ना भयो, यतापट्टि निस्किने बाटो, अनि यहाँनिर पूजा गर्ने ठाउँ। पछि धामीहरू आएर यहीँ हो पूजा गर्नुहुने। ओह गर्मीले पसिना पसिना भयो, म त कुद्दै कुद्दै आएको एक्लै। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो बनाएको छ यहाँ पुरै माथि माथि। ल तर यतिको त मजाले देखिरहेको रहेछ माथिको ओडारहरू पनि। देख्न सक्नुहुन्छ झर्ना। अब यहाँबाट टक्क फर्किँदैछु म, अब तल जाने, खाजा खाने अनि हिँड्ने। देख्न सक्नुहुन्छ यताबाट आउने बाटो छ, यता एउटा बाटो चाहिँ उतापट्टि पल्लो गाउँबाट आउने पनि रहेछ त्यहाँनिर। अनि माथिको भिरहरू यस्तो छ, भिरहरू पुरा खतरा छ। यो भिरको बिचमा छ जुन पूजा गर्ने ठाउँ। गर्मीले पसिना पसिना भयो। यो मान्छे चाहिँ आइराख्दो रहेछ, त्यति साह्रो झोडी पनि बाटो पनि छैन कि, झोडी पनि तर हुनु दिनुहुन्न रहेछ। यताको मान्छे जुन यही एरियाको मान्छेहरू छ नि, उहाँहरू आएर बाटोहरू बेला बेलामा सफा गर्नुहुने रहेछ। माथि चाहिँ एकदम सफा गर्नुभएको थियो, यतातिर त सफा गर्नै नपर्ने रहेछ खासै त्यति साह्रो। यस्तो खालको छ सिँढी बाटोहरू। ओहो फाइनल्ली माथि देवीथान पुगेर नि फेरि अघि माछा भएको एरियामा आइपुगिसकेँ म। ए यतापट्टिबाट पो आएको थिएँ त म त अघि। बाजे यो माथि बिचमा त पार्टी जस्तो बनाएको छ नि, बिचमा त त्यस्तो गर्दा ढोलको जस्तो साउन्ड आउने रहेछ, तपाईँलाई थाहा थियो? थाहा थियो?
माथि
हजुर यहाँ बिचमा कस्तो दामी यस्तो गर्दा ढोलको जस्तो साउन्ड निस्किँदो रहेछ त त्यहाँनिर त नि।
कति मिनट लाग्यो?
हजुर गाइज सुन्नु ल साउन्ड, अम्बो यहाँनिर ढोलको जस्तो साउन्ड आउँछ यार।
कति मिनट?
वाट, कस्तो अर्कै साउन्ड आउँछ कि यहाँनिर, सुन है ढोल बजाए जस्तै साउन्ड आउँछ है यहाँनिर। यो चाहिँ भुलभुलेको मेन देवीथान जाने बाटोको बिचमा छ, तल रोडदेखि माथि चढ्नुपर्छ। यहाँनिर आएर एकचोटि को को आउनुहुन्छ ट्राई गर्नु ल, सुन्नु नि आवाज। जुगा पनि रहेछ यहाँ। सबैतिर घुमेर फेरि रोडमै झर्दैछु म, तल भेनाले पर्खिराख्नुहुन्छ। यस्तो छ जति माथिबाट हेर्दाखेरि।
यहाँनिर चार पाँचवटा कतिवटा धारा छ, 1 2 3 4 5 6 7वटा धारा रहेछ यहाँनिर। टोटल 7वटा धारा भएको। पहिला एक ठाउँ चाहिँ पर थियो 5वटा धारा भएको, त्यसलाई पाँच धारे भन्थ्यो। यहाँनिर चाहिँ 7वटा रहेछ। तर पनि यहाँको भुलभुलेको भुलभुले छ गेट, भुलभुलेको गेट देख्न सक्नुहुन्छ।